नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। दाहाल नेपाल समूहले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई लगायत 8 जनालाई स्पष्टीकरण, 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की संवैधानिक इजलासमा नबस्ने निर्णय, अब संवैधानिक इजलास पुस 29 मा बस्ने। धरानमा खैरो हेरोइन सहित 4 पक्राउ, पक्राउ पर्नेको साथबाट 10 ग्राम हेरोइन बरामद। सुनसरीको इटहरीमा राजावादीहरूले बुधबार कार तथा मोटरसाइकल र्याली, पूर्वाञ्चलवासी नेपाली जनताको आयोजनामा प्रदर्शन। सप्तरीको रूपनी गाउँपालिका 1 मा नेपाली सेनाको वाञ्चनको ठक्करबाट एकको मृत्यु, मृत्यु हुनेमा सप्तरीका रामचन्द्र प्रसाद चौधरी। कोशी राजमार्गसँगै जोडिएको सिधुवा शुक्रबारे सडक कालो पत्रे बनिँदै स्थानीयवासीमा खुसी छायो। खाद्य स्वच्छता कायम गराउन धरानका होटल सञ्चालकहरूलाई 2 दिने खाद्य स्वच्छता तालिम, खाद्य ऐन र खाद्य स्वच्छता नियमावलीबारे होटल सञ्चालकलाई जानकारी। र माइती नेपालले आर्थिक सशक्तिकरण गर्ने उद्देश्यले 3 महिलालाई ई-रिक्सा प्रदान। अब समाचार विस्तारमा। नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई लगायत 8 जनालाई स्पष्टीकरण सोधेको छ। पुस 15 गते संसदीय दलको नेताबाट मुख्यमन्त्री राईलाई हटाएर भीमप्रसाद आचार्यलाई चयन गरेपछि पुस 19 गते बसेको संसदीय दलको बैठकमा उपस्थित नभएको र पार्टी हित विपरीत काम गरेको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण दिन भनेको हो। मुख्यमन्त्री राई, आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्की, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगर, भौतिक पूर्वाधार विकास राज्यमन्त्री अम्बिर बाबु गुरुङ, प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारी, प्रदेशसभा सदस्यत्रय इन्द्रमणि पराजुली, अम्बिका थापा र विमल कार्कीलाई स्पष्टीकरण सोधिएको उपनेता टङ्क आङबुहाङले बताउनुभयो। मुख्यमन्त्री राई निकट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशियतलाई भने स्पष्टीकरण सोधिएको छैन। सचेतक सौभाग्य राईद्वारा हस्ताक्षरित पत्र हुलाकबाट पठाएको उपनेता आङबुहाङले बताउनुभयो। दलको बैठक बोलाउने संसदीय दलको विधानले प्रमुख सचेतकलाई रहेको, तर बैठक उपनेताले बोलाउनु नै विधान विपरीतको कार्य भएको प्रमुख सचेतक राजभण्डारीले बताउनुभयो। दाहाल नेपाल समूहले पुस 12 गते मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की संवैधानिक इजलासमा नबस्ने निर्णय गर्नुभएको छ। अब संवैधानिक इजलास पुस 29 मा बस्ने भएको छ। कानून व्यवसायी शम्भु थापा र मुक्ति प्रधानले प्रधानमन्त्री केपी शर्मा ओलीको पूर्व महान्यायाधीश वक्ता भएका नाताले कार्की संवैधानिक इजलासमा बस्न नमिल्ने तर्कसहित प्रश्न उठाउनु भएको थियो। कार्की 2072 असोजमा ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा महान्यायाधीश वक्ता नियुक्त हुनुभएको थियो। त्यो विषयमा संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र कानून व्यवसायी बीच प्रश्नोत्तर चलेको थियो। त्यसपछि प्रधान न्यायाधीश राणाले संवैधानिक रहने या नरहने जिम्मा न्यायाधीश कार्कीलाई छाड्ने जानकारी गराउनु भएको थियो। विवाद चर्कने स्थितिसँगै कार्कीले संवैधानिक इजलासमा नरहने घोषणा गर्नुभएको थियो। धरानमा खैरो हेरोइन सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार उपमहानगरपालिकाको 8 नम्बर वाडा स्थित हरियालीबाट धरान 8 अरुण टोलका 37 वर्षीय शुक्रराज मोक्तान र वाडा नम्बर 19 का 30 वर्षीय दिपेश श्रेष्ठलाई 9 ग्राम खैरो हेरोइन सहित पक्राउ गरेको हो। मंगलबार दिउँसो अन्दाजी 3 बजे को 1 प 20 6411 नम्बरको स्कुटरमा सवार उनीहरूलाई चेक जाँच गर्ने क्रममा पक्राउ गरिएको हो। त्यस्तै मंगलबार नै उपमहानगरको 6 नम्बर वाडाको पानबारीमा धरान केराबारी सडक खण्डमा चेक जाँचका क्रममा 1 ग्राम खैरो हेरोइनसहित थप 2 जना पक्राउ परेको कार्यालयले जनाएको छ। पक्राउ पर्नेहरूमा धरान 15 अरुण टोलका 30 वर्षीय प्रेम तामाङ र वार्ड नम्बर 8 का 24 वर्षीय जोन तामाङ रहेका छन्। केराबारीतर्फबाट धरानतर्फ आउँदै गरेको को 16 प 9792 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई चेकजाँच गर्दा मोटरसाइकल चालक प्रेमले लगाएको हेलमेटभित्र लुकाएर बोकेको अवस्थामा उक्त परिमाणको खैरो हेरोइन बरामद भएको थियो। पक्राउ परेका चारैजनालाई सुनसरी जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप गरी थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले बताउनुभयो। सुनसरीको इटहरीमा राजावादीहरूले बुधबार कार तथा मोटरसाइकल र्याली निकालेका छन्। पूर्व मन्त्री तथा कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामकुमार सुब्बाको आवासमा राजावादीहरूले र्याली निकालेका हुन्। पूर्वाञ्चलवासी नेपाली जनताको नाममा आयोजना प्रदर्शन गरिएको हो। राज संस्था र सनातन धर्म सहितको हिन्दू अधिराज्यका लागि माग गर्दै विराटनगरसम्म प्रदर्शन गरिएको थियो। संघीयताको खारेजीका लागि दबाब दिन र्यालीको आयोजना गरेको राप्रपाका केन्द्रीय सदस्य रामु पोखरेलले बताउनुभयो।
यसको मुख्य उद्देश्य भनेको अहिले देशमा जुन राजनीतिक सङ्कट छ, यो एउटा देशमा चाहिँ राजनीतिक दलहरूले चाहिँ यो देश चलाउन नसक्ने स्थिति भएको कारणले गर्दाखेरि हाम्रो श्री 5 महाराज सरकार ज्ञानेन्द्र शाहले जुन किसिमले देश चलाउनु भएको थियो, सबै जात जाति धर्महरूलाई चाहिँ समेटेर जुन राष्ट्रलाई एउटा निर्माण गर्नुभएको थियो, त्यही अनुसार चाहिँ अब यो देश चलाउनुपर्छ र अगाडि बढ्नुपर्छ र हिन्दू राष्ट्र यो देशमा ल्याउनुपर्छ भन्नको लागि पूर्वाञ्चलवासी नेपाली जनताको नाममा आज हजारौँको जनसङ्ख्यामा चाहिँ हामी विराटनगरमा यो सरकारको, अहिले रहेको सरकारको विरोध गर्दै यो र्यालीको आयोजना गरेको छौँ। यो देशमा एउटा गार्जन आवश्यक छ, गार्जन बिना यो देश अधुरो छ भनेर लागेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
विदेशीहरूको इसारामा केही नेताहरूका बलमा जबरजस्ती राज संस्था सनातन हिन्दू राज्य खारेज गरेर गणतन्त्र स्थापना गरिए पनि गणतन्त्र छोटो समयमै असफल भइसकेको र्यालीमा सहभागीले बताए।
नेपाली भएर बाँच्न हैन, नेपाली भएर मर्नको लागि हामीलाई आवश्यकता पर्यो। राजा नआइकन यो देशले निकास पाउँदैन, विकास पनि पाउँदैन र जनताले आफ्नो अभिभावक गुमाएको छ। त्यो अभिभावकलाई फर्काउनुपर्छ। राजालाई आसन र जनतालाई शासनको निमित्त आज यो पूर्वाञ्चलवासी जनताले विशाल जनसागर ल्याएर यसरी नेपाली झन्डामुनि हामी आएका छौँ। यहाँ अभिभावक बिनाको, मे बिनाको दाइँ हुँदाखेरि दाइँ गतिलो हुँदैन। त्यो गतिलो दाइँ हुनु पर्यो र अभिभावक हाम्रो राजालाई राजगद्दीमा राख्नु पर्यो र जनताले शासन गर्नु पर्यो भनेर आज पूर्वाञ्चलवासी जनताले राष्ट्रिय झन्डामुनि आफ्नो गुट, पार्टी, सङ्गठनभन्दा माथि उठेर पूर्वाञ्चलवासी जनता भएर चाहिँ आज यो आम भेला, यो एउटा महायज्ञ भन्छु म त्यसलाई, यो यज्ञ गरिरहेछ।
आजको परिवेशमा जुनसुकै जातिलाई पनि राजाको आवश्यकता परेको राप्रपा जिल्ला सदस्य मोहम्मद रमजान हादिमले बताउनुभयो।
धर्मनिरपेक्ष भनेको हिन्दू मुस्लिमलाई घाटा छ। किन घाटा छ भने मुस्लिम आफ्नो धर्म समेटेर लाँदा पनि अरू धर्महरूले पेल्दै लगेको छ र यो देशमा राजा किन चाहिन्छ भने यो देशलाई राजाको आवश्यकता छ, हिन्दू राष्ट्रको आवश्यकता छ, सनातन धर्मको आवश्यकता छ। त्यसको लागि नेपाली जनता जागरुक हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ यो देशमा राजाको आवश्यकता छ, राजा आउनुपर्छ। राजा आएन भने यो देश चल्दैन। विदेशी दलालहरूको यो गौडा बनिसकेको छ। नेपाली दाजुभाइहरूलाई सबैलाई किन बेचमा व्यस्त बनाइसकेको छ। नेपाली जनता पैसामा बिकिसकेका छन्, आफ्नो देशलाई आफ्नो गुमाइसकेका छन्। त्यस कारणले गर्दा हिन्दू राष्ट्र चाहिन्छ र राष्ट्रता चाहिन्छ। यदि राजा भएन भने यो देश चल्दैन। मियो बेगर गोरु घुम्दैन, राजा बेगर देश चल्दैन। यो देशमा राजाको आवश्यकता छ, राजा चाहिन्छ। राजा ल्याउनका लागि यदि हामी शहीद हुनुपर्छ भने हामी तयार छौँ।
सप्तरीको रूपनी गाउँपालिका 1मा नेपाली सेनाको वानटानको ठक्करबाट एकजना मोटरसाइकल चालकको मृत्यु भएको छ। सेनाको बा 1 ग 1981 नम्बरको वानटनले मोटरसाइकल चालक अग्निसाइड कृष्ण सवरण गाउँपालिकाका 65 वर्षीय रामचन्द्र प्रसाद चौधरीको ज्यान गएको हो। प्रहरीले वान्टनका चालक धरान 17का 37 वर्षीय मनिष राज राईलाई नियन्त्रणमा लिएको छ। स 5 प 5076 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चौधरी गम्भीर घाइते बनेका थिए। उनलाई उपचारका लागि लाने क्रममा मृत्यु भएको हो। कोशी राजमार्गसँगै जोडिएको सिधुवा शुक्रबारे सडक कालो पत्रेमा परिणत भएको छ। 2076 मङ्सिर 9 गते प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले शिलान्यास गरेको सडक यति बेला कालोपत्रेमा परिणत भएको हो। कोरोनाका कारण 9 महिना रोकिएको काम अगाडि बढेपछि स्थानीय खुसी भएका छन्। सिधुवा शुक्रबारे ओख्रे सडक 16 किलोमिटर कालोपत्रे भइरहेकाले अब सहज हुने स्थानीय रामकुमार श्रेष्ठ बताउनुहुन्छ।
सिधुवा शुक्रबारे बाटो बन्ने क्रममा धनकुटा जिल्ला र तेह्रथुमको छत्तर शुक्रबारे जोडिने क्रममा हिजो कच्ची सडक हुँदाखेरि जनतालाई साह्रै दुःखदायी पीडा थियो र अब कालोपत्रे हुँदाखेरि अत्यन्तै अब 1 घन्टा 1.5 घन्टाको बाटो चाहिँ 15 मिनटको समयमा हामीले दूरी पार गर्न सकिनेछ।
सडक निर्माणका लागि ओसिस कम्पनीले काम गरिरहेको सडकमा कटिङ, ग्याभिङ, नाली निर्माण लगायतका कामहरू तीव्र रूपमा भइरहेको छ। आगामी 2089 असार मसान्तभित्रमा काम सम्पन्न गर्ने गरी कम्पनीले टेन्डर पारेको थियो। अहिलेसम्म 30% काम भएको र आगामी दशैंसम्म सम्पूर्ण काम सम्पन्न गरी हस्तान्तरण गर्ने गरी काममा तीव्रता दिँदै आएको कम्पनीका इन्जिनियर सुरेश प्रसाद शाहको भनाइ छ। आगामी 2089 असार मसान्तभित्रमा काम सम्पन्न गर्ने गरी कम्पनीले टेन्डर पारेको थियो। अहिलेसम्म 30% काम भएको र आगामी दशैंसम्म सम्पूर्ण काम सम्पन्न गरी हस्तान्तरण गर्ने गरी कामलाई तीव्रता दिँदै आएको कम्पनीका इन्जिनियर सुरेश प्रसाद शाहको भनाइ छ।
हाम्रो अहिलेसम्मको कार्य प्रगति हेर्दाखेरि लगभग 30% हामीले काम सकिसकेका छौँ र आगामी दशैंसम्ममा भनौँ न अर्को वर्षको दशैंसम्ममा हामीले सम्पूर्ण कामहरू, हाम्रो पेमेन्टको कामहरू, ग्रेभलका कामहरू जति जे जति छ सबै सकेर हामीले चाहिँ सकेसम्म ह्यान्डओभर गर्ने हाम्रो तयारी रहेको छ।
70 करोड लागतमा यो सडक कालोपत्रे भइरहेको छ। जिल्लाको पश्चिमी क्षेत्रसँगै पाँचथरको विभिन्न गाउँसँग जोडिएको यो सडकमा दैनिक 4वटा यात्रुवाहक बसहरू सञ्चालनमा छन्। सडकको गुणस्तरीयता र समयमै सडक सम्पन्न गर्न निरन्तर रूपमा सम्बन्धित कम्पनी र सरोकारवालासँगै संवाद भइरहेको छतर गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बूले बताउनुभयो।
यसको गुणस्तर मेन्टेन गर्नको लागि अनि त्यस पछाडि तीव्र गतिमा काम सम्पन्न गर्नको लागि निर्धारित समयमा नै कालोपत्रे सडक निर्माण सम्पन्न गर्नको लागि निरन्तर रूपमा सम्बन्धित कम्पनी र सरोकारवालासँग संवाद गर्ने काम भइरहेको छ।
सडककै कारण वर्षेनी हैरान खेपिरहेका यहाँका नागरिकहरूलाई यो सडक निर्माणले खुसी छाएको छ। खाद्य स्वच्छता कायम गराउन धरानका होटल सञ्चालकहरूलाई 2 दिने खाद्य स्वच्छता तालिम प्रदान गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय इनरुवाको आयोजनामा धरानको उद्योग वाणिज्य संघमा 2 दिने तालिम दिएको हो। विशेष गरी होटल, रेस्टुराँ, क्यान्टिन, होमस्टे सञ्चालनलाई तालिम प्रदान गरिएको सुनसरी उद्योग वाणिज्य संघका सदस्य रामस्वरूप शर्माले जानकारी दिनुभयो। तालिममा धरानका 37 जना होटल व्यवसायी सहभागी थिए। तालिममा सहभागीहरूलाई डिभिजन कार्यालय प्रमुख काशीनाथ घिमिरेले सहजीकरण गर्नुभएको थियो। तालिममा नवोदय कलेजका होटल म्यानेजमेन्टका सहप्राध्यापक गगन श्रेष्ठले होटलको सेवा सत्कार बारे तालिम दिनुभएको थियो। यसैगरी केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका उपप्राध्यापक बबिता अधिकारीले खाद्य ऐन 2023 अनुसार खाद्य पदार्थको लेबलिङबारे जानकारी गराउनु भएको थियो। सुनसरी उद्योग वाणिज्य संघको सह आयोजनामा कार्यक्रम भएको हो। नेपाली सेनाको पूर्वी पृतना मुख्यालय इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रलाई 15 लाख बराबरको पोर्टेबल भेन्टिलेटर हस्तान्तरण गरिएको छ। सामाजिक विकास मन्त्रालय प्रदेश 1ले खरिद गरिएको भेन्टिलेटर जिल्ला स्वास्थ्य कार्यालय सुनसरीले सर्पदंशलाई हस्तान्तरण गरेको हो। सामुदायिक सर्पदंश उपचार केन्द्र सिभिल मिलिट्री अन्तर्गत रहने गरी 2069 सालदेखि सञ्चालन गरिएको थियो। हालसम्म यहाँ 14,000 सर्पदंशका बिरामीहरूको उपचार भइसकेको छ। सामुदायिक सर्पदंश उपचार केन्द्रका अध्यक्ष दिवस पोखरेलले उपचार केन्द्रमा भेन्टिलेटरको अभाव हुँदा सर्पले डसेका बिरामीहरूलाई उपचार गर्न गाह्रो परेको जानकारी दिनुभयो।
हालसम्मको अवधिमा हामीले लगभग 14,000 जना बिरामीहरूको यहाँ सफल उपचार गरिसकेको छ र कुनै कुनै बिरामीहरूलाई चाहिँ के छ भने अलिकति चिकित्सा त्यस्तै खालको कन्डिसनको बिरामीहरूलाई भेन्टिलेटर राखेर उपचार गर्नुपर्ने अवस्था भएको कारणले गर्दा जुन कुराहरू हामीसँग थिएन र हामीले त्यो कुराहरूको माग गरिराखेको थियौँ। आज सामाजिक विकास मन्त्रालय अन्तर्गत जिल्ला स्वास्थ्य सुनसरीले चाहिँ आज भर्खर हामीलाई प्रदान गरेको छ। यहाँ आज यसको हामी चाहिँ के छ भने यो अहिले ट्रेनिङ अवधिमा पनि यहाँनिर साथीहरू हुनुहुन्छ र गरिराखेको देखिरहेको छौँ। र यो यसरी विस्तारको क्रममा कुनै पनि बिरामीहरू चाहिँ सर्पले टोकेको बिरामीहरूको यहाँबाट मृत्यु नहोस् र हामी यहाँबाट बाहिर पठाउनु नपरोस्, यहीँ उपचार गरेर हामीले निको बनाएर पठाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले काम गरिरहेका छौँ। र थप आजको दिनदेखि भोलिपल्ट पनि अहिले सर्पले टोकेको बिरामीहरू मात्रै होइन, यहाँदेखि परतिर अरू पनि कुनै त्यस्तै किसिमका बिरामीहरूलाई एउटा पोलिक्लिनिकको अवधारणा राखेर यहाँबाट हामीले थप अब सेवा चाहिँ विस्तार गर्ने एउटा योजना बनाइसकेको छौँ।
स्वास्थ्य कार्यालय प्रमुख डाक्टर सागर परसाईले यो उपचार केन्द्रमा सर्पले डसेका बिरामीहरू बढी मात्रामा आउने गरेकाले भेन्टिलेटर उपलब्ध गराएको जानकारी दिनुभयो। भेन्टिलेटरमा राखेर उपचार गर्दा सामान्य रूपमा उपचार गर्दा भन्दा मृत्यु हुने खतरा कम हुने उनको भनाइ छ।
विशेष गरेर चाहिँ स्नेक बाइट भएर आएका बिरामीहरूको चाहिँ प्यारालाइसिसमा जाने र श्वास फेर्न चाहिँ अप्ठ्यारो हुने भएकोले आधुनिक मेसिन, यसलाई चाहिँ पोर्टेबल भेन्टिलेटर भनिन्छ। यो भेन्टिलेटरमा राखेर चाहिँ उहाँलाई हामीले उपचार गर्न सजिलो हुन्छ र उपचार त्यसमा तुरुन्तै मान्छे कोल्याप्समा गए पनि उहाँलाई चाहिँ ट्रिटमेन्ट गर्न सजिलो हुने भएको कारणले चाहिँ यो भेन्टिलेटरको चाहिँ अबको दिनमा उपचार क्रममा चाहिँ प्रयोग होस् भन्ने हिसाबले यहाँ चाहिँ हस्तान्तरण गरिएको छ। उपकरणहरू, आधुनिक उपकरणहरूले चाहिँ मानिसलाई चाहिँ बचाउनको लागि धेरै धेरै सहयोग गर्छ। त्यसमध्ये एउटा हामी भेन्टिलेटरलाई पनि लिन सक्छौँ।
माइती नेपालले आर्थिक सशक्तिकरण गर्ने उद्देश्यले 3 महिलालाई ई-रिक्सा प्रदान गरेको छ। माइती नेपालको 75% र एसबीआई बैंकको 25% लगानीमा 3 जना महिलालाई ई-रिक्सा सहित प्रमाणपत्र प्रदान गरिएको हो। महिलाहरूले 45 दिनसम्म ई-रिक्सा सम्बन्धी तालिम लिएका थिए। तालिम पश्चात उनीहरूलाई प्रमाणपत्र वितरण गरिएको माइती नेपालका केन्द्रीय अध्यक्ष विश्वराम खड्काले बताउनुभयो। महिलाहरूलाई इटहरी 2 का वडाध्यक्ष हर्क मगरले ई-रिक्सा प्रदान गर्नुभयो। माइती नेपालका अध्यक्ष खड्काले महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले रिक्सा प्रदान गरिएको हो, जसमा 25% भुक्तानी एसबीआई बैंकलाई गर्नुपर्नेछ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। दाहाल नेपाल समूहले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई लगायत 8 जनालाई स्पष्टीकरण, 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की संवैधानिक इजलासमा नबस्ने निर्णय, अब संवैधानिक इजलास पुस 29 मा बस्ने। धरानमा खैरो हेरोइन सहित 4 पक्राउ, पक्राउ पर्नेको साथबाट 10 ग्राम हेरोइन बरामद। सुनसरीको इटहरीमा राजावादीहरूले बुधबार कार तथा मोटरसाइकल र्याली, पूर्वाञ्चलवासी नेपाली जनताको आयोजनामा प्रदर्शन। सप्तरीको रूपनी गाउँपालिका 1 मा नेपाली सेनाको वाञ्चनको ठक्करबाट एकको मृत्यु, मृत्यु हुनेमा सप्तरीका रामचन्द्र प्रसाद चौधरी। कोशी राजमार्गसँगै जोडिएको सिधुवा शुक्रबारे सडक कालो पत्रे बनिँदै स्थानीयवासीमा खुसी छायो। खाद्य स्वच्छता कायम गराउन धरानका होटल सञ्चालकहरूलाई 2 दिने खाद्य स्वच्छता तालिम, खाद्य ऐन र खाद्य स्वच्छता नियमावलीबारे होटल सञ्चालकलाई जानकारी। र माइती नेपालले आर्थिक सशक्तिकरण गर्ने उद्देश्यले 3 महिलालाई ई-रिक्सा प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।